नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई अध्यागमन विभागमा देखिएको भ्रष्टाचार प्रकरणपछि नैतिकताको आधारमा पदबाट राजीनामा दिन सुझाव दिएका छन्। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कोइरालाले गम्भीर आरोप सार्वजनिक भइसकेको अवस्थामा गृहमन्त्रीको राजीनामा उपयुक्त हुने धारणा राखे। उनले विगतमा पनि केही मन्त्रीहरूले आफू विरुद्ध छानबिन सहज होस् भनेर राजीनामा दिएको स्मरण गराउँदै मन्त्री लेखकको राजीनामाले पनि नैतिक दृष्टिकोणबाट सकारात्मक सन्देश दिने बताए। मैले राजीनामा दिएँ, तपाईहरू छानबिन गर्नुहोस् भनेर अघि बढ्दा त्यो नै एक नैतिक उदाहरण बन्न सक्ने कोइरालाको भनाइ थियो। उनले राज्यका संवैधानिक निकायहरू सचिवहरूको रिटायरमेन्ट क्लब जस्तो बन्दै गएका कारण सरकारी सेवाबाट राजनीतिमा आउने व्यक्तिहरूका लागि कुलिङ पिरियड अनिवार्य गर्नुपर्नेमा पनि जोड दिए। उनले प्रशासन र राजनीतिक वृत्तबीचको खाडललाई कम गर्न कुलिङ पिरियड आवश्यक भएको तर्क गरे। त्यस्तै कोइरालाले लोकतन्त्रलाई केन्द्रमा राख्ने दलहरूले जनमत संग्रहबाट डराउन नहुने धारणा राखे। हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाका विषयमा कांग्रेस, एमाले र माओवादी एकजुट भएर जनमत संग्रह गर्न सक्नुपर्ने उनको तर्क छ।
भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, हैन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ। रिटायर भएको भोलिपल्ट भइरहनु भएको छ। 22-23 जना सचिवहरू तपाईँको अहिले यसमा संवैधानिक परिषदमा हुनुहुन्छ। यसले के देखाइरहेको छ भने यो त तपाईँको सचिवहरूको पोस्ट रिटायरमेन्ट क्लब जस्तो देखिएन। रेफरेन्डम हुँदाखेरि के चिन्ता छ? नेपाली कङ्ग्रेस, एमाले, माओवादी एक ठाउँमा उभिएर गरे भइहाल्यो नि त राजतन्त्रको बारेमा।
कोइरालाले नेपाली कांग्रेसको 15औं महाधिवेशन मङ्सिर 2082 भित्रै सम्पन्न गर्नुपर्ने माग दोहोर्याएका छन्। उनले पार्टीका कार्यकर्तालाई महाधिवेशनको मागमा दबाव सिर्जना गर्न पनि आह्वान गरेका छन्।